ना 2 त 3850 नम्बरको ट्र्याक्टरमा करिब 38 क्युफिट बराबरको 31 थान सालको मुढा लोड गरिएको अवस्थामा फेला परेको स्थानीयले बताएका छन्। सो काठ चोर्नीबाट लोड गरी बारामा ल्याएको हुन सक्ने मुसहरनियामाई सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष मेघनाथ सुवेदीले बताए। करिब 37.80 क्युफिट सालको 31 थान फान्टा नियन्त्रणमा लिएको सुवेदीले बताए।
उहाँहरूले बाटोमा आइरहेको भेटेर समात्नुभयो, तर हामी चाहिँ सामुदायिक वनको प्रतिनिधिहरूलाई यहाँका उपभोक्ताहरूको सूचनाको आधारमा हामी आएर, यहाँ समातिराखेको अवस्थामा हामी आएर भेटेका हौँ। अनि त्यस पछाडि अब हामीले आरक्षी कार्यालयसँग सम्पर्क गरेर अब आरक्षी कार्यालयको सल्लाह अनुसार यिनीहरूको कारबाहीको प्रक्रिया अगाडि बढाइएको हो।
तस्करी गर्ने व्यक्ति भनेको अब जुन बेच्नेवाला त को हो को हो के थाहा भयो र थाहै भएन। जुन ल्याउनेवाला चाहिँ जुन एउटा असाई नै रहेछन्, गाडी नै उसको रे भन्ने कुरा सुन्यो। यहाँ असाई खुल्ला बस्नुभएको केटो ड्राइभर अर्को छ। अगाडि उताबाट आउँदाखेरि पुलिसको गाडी अगाडि, ट्र्याक्टर पछाडि जोरे आयो। हामी गाउँको गस्ती गर्ने यहीँ चोकमा छौँ, यही चौतारामा बसेका छौँ, यही चौतारामा।
यता सहायक निरीक्षक गिरीले भने आफूले काठ तस्करहरूसँग बरामद गरी इलाका प्रहरी कार्यालय सिमौरा लैजान लागेको दावी गरेका छन्। स्थानीयले आफूमाथि झुट्टो आरोप लगाएर फसाउन खोजेको उनले बताएका छन्। गिरीले इलाका प्रहरी कार्यालय सिमरामा कुनै जानकारी नदिई सादा पोसाकमा रामबन टोल पुगेर अवैध काठ लोड गरेर ट्याङ्कर चलाएर लगिरहेका थिए। उनले तस्करीमा प्रयोग भएको ट्याङ्कर स्कटिङ गर्न इलाका प्रहरी कार्यालय सिमराका प्रहरी सहायक निरीक्षक अहमद अन्सारीको नेतृत्वमा 5जना प्रहरी जवानको टोली समेत खटाएका थिए। पक्राउ परेका गिरीलाई यति बेला अनुसन्धानका लागि आरक्षणमा बुझाइएको छ।